सम्पूर्णमा नमस्कार साथीहरू, जिन्दगीभरि निरोगी र स्वस्थ भएर जीवनयापन गर्न चाहनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, सधैँभरि निरोगी र स्वस्थ रहनका लागि बिहान उठ्ने बित्तिकै केही महत्त्वपूर्ण कार्यहरू छ जसलाई हामी नियमित रूपमा गर्नुपर्ने हुन्छ। साथीहरू, बिहान उठ्ने बित्तिकै मुख्य तीनवटा यस्ता कार्यहरू छन् जसलाई यदि हामी नियमित रूपमा गर्दै गयौँ भने यसले हाम्रो शरीरलाई सधैँभरि निरोगी र स्वस्थ राख्न हामीले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, ती तीनवटा महत्त्वपूर्ण कार्यहरू के के हुन् यसको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, सधैँभरि निरोगी र स्वस्थ रहनका लागि बिहान उठ्ने बित्तिकै गर्नुपर्ने मुख्य तीनवटा कार्यमध्ये सबैभन्दा पहिलो कार्य, बिस्तरामा जब हाम्रो निद्रा खुल्छ त्यति बेला हामी जुरुक्क एकैचोटि उठेर बाहिर जाने होइन। सबभन्दा पहिला के गर्नु पर्यो, निद्रा खुल्ने बित्तिकै सुती सुती आफ्नो शरीरलाई दायाँ र बायाँ केही समयको लागि डुलाउनु पर्यो। त्यस पछाडि दायाँतिर कोल्टे फर्केर आरामदायी तरिकाले उठेर बिस्तरामा बस्नुहोस्। 1 मिनटपछि आफ्नो शरीरलाई बेडबाट तल झार्नुहोस्। यदि यसरी गर्नुभयो भने यसले तपाईँको शरीरलाई लामो आयुसम्म निरोगिताका साथ, स्वस्थताका साथ जीवनयापन गर्न तपाईँले मद्दत पुर्याउँछ। साथीहरू, यसले विभिन्न किसिमको स्वास्थ्य समस्याबाट तपाईँको शरीरलाई बचाइरहेको हुन्छ। त्यसकारण साथीहरू, बिहान उठ्ने क्रममा सबभन्दा पहिले अघि भने अनुसारको तरिका अपनाएर उठ्ने गर्नुहोला। साथीहरू, अब दोस्रो महत्त्वपूर्ण कार्य अन्तर्गत तपाईँ कुल्ला पनि नगरिकन यदि जाडोको मौसम छ भने 2 गिलास हल्का मनतातो पानी, यदि गर्मीको मौसम छ भने नर्मल पानी 2 गिलास खाली पेटमा सेवन गर्ने गर्नुहोला। यदि नियमित रूपमा तपाईँ यो बानी बसाल्नुभयो भने यसले तपाईँको शरीरलाई स्वस्थ राख्न तपाईँलाई मद्दत पुर्याउँछ। तपाईँको शरीरभित्र रहेका विभिन्न किसिमका टक्सिनलाई शरीरबाट बाहिर निकाल्न तपाईँलाई मद्दत पुर्याउँछ। तपाईँको शरीरलाई बिहान उठ्ने बित्तिकै यसले चार्ज गराउन मद्दत पुर्याउँछ। तपाईँको शरीरमा एनर्जी खर्च हुनलाई तपाईँलाई मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, बिहान उठ्ने बित्तिकै कुल्ला पनि नगरिकन गर्मीको सिजनमा 2 गिलास नर्मल पानी, जाडोको सिजनमा 2 गिलास मनतातो पानीको सेवन गर्ने गर्नुहोला। साथीहरू, तेस्रो महत्त्वपूर्ण कार्य, पानी सेवन गरिसके पछाडि तपाईँ आफ्नो नित्यकर्म गर्नुहोला। नित्यकर्म गरिसके पछाडि साथीहरू, जाडोको मौसम बाहेक अन्य सबै मौसममा 25 देखि लिएर 30 मिनटसम्म आफ्नो घरभन्दा बाहिरपट्टि रहेका जुन खुला मञ्च अथवा खुला बाटो छ त्यसमा पैदल हिँड्ने गर्नुहोला। पैदल हिँड्दाखेरि यदि तपाईँको शरीरमा कुनै गम्भीर बिमारी छैन भने पैदल हिँडाइको जुन स्पिड छ त्यो कम्तीमा 100 पाइलादेखि लिएर 120 पाइला प्रति मिनट गराएर हिँड्ने गर्नुहोला। यसले तपाईँको शरीरलाई जिन्दगीभरि निरोगी र स्वस्थ भएर जीवनयापन गर्न मद्दत पुर्याउँछ। तर यदि जाडोको मौसम छ भने जाडोको मौसममा बाहिर गएर नहिँड्ने गर्नुहोला, किनभने जाडोको मौसममा बिहानको समयमा अत्यधिक मात्रामा हुस्सो लागेको हुन्छ, त्यसले तपाईँको स्वास्थ्यमा नकारात्मक असर पार्न सक्छ र साथै दुर्घटना हुने सम्भावना प्रबल रहेको हुन्छ। त्यसकारण जाडोको मौसममा बाहिर गएर हिलडुल नगर्नुहोला। आफ्नै कोठाभित्र बसेर भेन्टिलेसनको व्यवस्था मिलाएर कम्तीमा 10 देखि लिएर 15 मिनटसम्म एक्सर्साइज गर्ने गर्नुहोला। 5 मिनट अनुलोम विलोम प्राणायाम गर्ने गर्नुहोला। 5 मिनट कपालभाती प्राणायाम गर्ने गर्नुहोला र कम्तीमा 10 पटक भ्रामरी प्राणायाम गर्ने गर्नुहोला। साथीहरू, यो तीनवटा जुन मुख्य कार्य छ यदि तपाईँ आफ्नो जीवनमा लागू गरिदिनु भयो भने तपाईँको शरीरलाई पूर्ण रूपमा निरोगी र स्वस्थ राख्न यसले धेरै हदसम्म तपाईँलाई मद्दत पुर्याउँछ। साथीहरू, यो तीनवटा बिहान उठ्ने बित्तिकै गर्नुपर्ने जुन मुख्य कार्य छ यसलाई नित्य रूपमा गरिराख्नुहोला, आफ्नो जीवनको एउटा नियम बनाउनुहोला। साथीहरू, यो जुन तीनवटा कार्य छ यदि तपाईँ गर्भवती महिला हुनुहुन्छ अथवा तपाईँ कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ भने आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र गर्ने गर्नुहोला, भिडियोको आधारमा नगर्नुहोला। साथीहरू, आशा गरिरहेको छु भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धन्यवाद, नमस्कार।